धेरै भोक लागेको छ बाबु? हँ? के के खायो? के खायो? हँ? बिस्कुट खायो? अब के खाने? के खानु मन लाग्छ? भन्नुहोस् त। के को जुस खाने? उखुको? अहिले ल्याइदिन्छु ल एकछिन।
कलेजो फेल भएको बालक आरुश श्रेष्ठ बचाउ अभियान उपचार खर्च सङ्कलन सहयोगको लागि हार्दिक अनुरोध। काभ्रे पलाञ्चोक जिल्ला मन्दन देउपुर नगरपालिका वडा नम्बर 7 स्थायी घर भएको 9 वर्षको आरुश श्रेष्ठ जन्मेको एक महिनासम्म राम्रै अवस्थामा देखिएको बच्चामा एकाएक समस्या देखा पर्न थालेपछि काठमाडौँमा धेरै अस्पताल चहार्दा रोग पत्ता लागेन। समस्या झन्झन जटिल हुँदै गइरहेको थियो। उपचारको सिलसिलामा बच्चा 3 महिनाको हुँदा भारत अस्पताल गयौँ। त्यहाँ गइसकेपछि रोग पत्ता लाग्यो। EHBA भन्ने रोग लागेको, एकदमै कम देखा पर्ने रोग लिएर बच्चाको जन्म भएछ। इमर्जेन्सी अपरेसन गर्नुपर्ने रोग रहेछ। बच्चाले जीवन पाउँछ भने उपचार गर्ने निधो सँगसँगै जसोतसो खर्च झो गरी उपचार अगाडि बढ्यो। अपरेसन सफल भयो, तर बच्चाको कलेजो निकै नै बिग्रेको अवस्था रहेछ। 2 महिनाको लगातार मेडिकेसन, अस्पताल बसाई पछि घर फर्क्यौँ। डाक्टरको सल्लाह अनुसार प्रत्येक महिना भारतकै अस्पतालमा फलोअप गर्नुपर्ने, प्रत्येक दिन औषधि, प्रत्येक महिना फलोअपमै रह्यो। 6 महिना वर्ष दिन बिरामी नै भइरहन्थ्यो। उपचारको लागि प्राय भारतमै र कहिलेकाहीँ नेपालमै रह्यो। सुरुदेखि निरन्तर उपचारमा लागिरह्यौँ, गरिरह्यौँ, तर अहिले कलेजोले कामै नगर्ने अवस्था भएछ। कलेजो फेल भयो, कलेजो फेर्नै पर्ने भयो। सुरुदेखि नै निरन्तर उपचार गरिरहँदा 40 लाख जस्तो खर्च भइसक्यो। अहिलेसम्म ऋणधन गरेर उपचार गरिरहेँ। बुवा आमाहरूले आफ्नो बच्चालाई मेरो मुटुको, मेरो कलेजोको टुक्रा भनेको सुनेको थिएँ, त्यो साँच्चै रहेछ। आज म मेरो छोराको जीवन बचाउनको लागि आफ्नो कलेजो दिन पनि तयार भएको छु। यति ठुलो उपचारको लागि 30 लाख खर्च लाग्ने रहेछ। जन्मेदेखि निरन्तर उपचार गरिरहनु पर्दा पहिले नै धेरै खर्च भइसक्यो। अब फेरि 30 लाख जोहो गर्न गाह्रो पर्यो। एकातिर यति ठुलो उपचार खर्च, अर्कोतिर बच्चाको जीवन। देश विदेशमा हुने सम्पूर्ण प्रिय नेपाली आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा, मनकारी परोपकारी सङ्घ संस्था सहयोगी हातहरूमा अबोध बालकको नयाँ जीवनको निमित्त सके जति सहयोग गरिदिनु हुन अपिल गर्दछु। यहाँहरूको साथ र सपोर्ट जीवनभर ऋणी रहनेछु। यो चाहिँ सुमन कुमार श्रेष्ठ उहाँको बुवाले लेख्नुभएको पत्र हो। यो अनुरोध पत्र, सहयोगको लागि अपिल। तपाईँहरूले चाहिँ उहाँको नम्बर 9851042694मा पनि फोन गर्न सक्नुहुन्छ। विस्तृत जानकारीको लागि 9851042694मा फोन गर्न सक्नुहुन्छ भने उहाँको चाहिँ ग्लोबल आइएमई ब्याङ्कको खाता नम्बर छ, यो पनि तपाईँले टिप्न सक्नुहुन्छ। हामी स्क्रिनमा पनि राख्छौँ। ग्लोबल आइएमई ब्याङ्क, सुमन कुमार श्रेष्ठ, 22007010003554, यो चाहिँ उहाँको खाता नम्बर हो। यहाँ चाहिँ हस्पिटलबाट पनि उहाँले लेखेर पठाउनु भएको चिठी राख्नु भएको छ। यो चाहिँ शहीद धर्मभक्त नेसनल ट्रान्सप्लान्ट सेन्टरको चिठी पनि यहाँ रहेको छ। To whom it may concern भनेर यहाँ चिठी पनि आएको छ। त्यसैले यो भिडियोलाई सक्दो सहयोग गरेर आफूले सकेको सहयोग गर्नुहोला। आरुश श्रेष्ठ बचाउ अभियान एउटा ग्रुप छ, त्यहाँ तपाईँ समाहित भएर पनि सहयोग गर्न सक्नुहुन्छ। तपाईँले आफ्नै छोरा, आफ्नै भाइ, आफ्नै भतिज, आफ्नै नाति, आफ्नै भान्जा, आफ्नै छोरा सम्झेर सक्दो सहयोग गरिदिनु होला। सहयोगको लागि धेरै धेरै धन्यवाद। सहयोगी मनसमक्ष यो भिडियो सेयर गरेर पुर्‍याइदिनु होला। हस्, नमस्कार।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.